हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हाम्रो रहेको छ chapter 9 accounting for the long lived assets है। यो accounting for the long lived एसेट्ससँग सम्बन्धित हामीले अरू कन्सेप्टहरू हामीले यसभन्दा अघिका क्लासेसहरूमा चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका पाठहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र केही क्वेरिज भए कमेन्ट सेक्सनमा राख्नुहोला है त। र आज पनि अब हाम्रो जुन अब थ्योरिटिकल पोर्सन नै कभर गरौँ, जसमा चाहिँ अब हाम्रो जुन डिप्रिसिएसन काट्ने मेथड त हाम्रो धेरै छन्, जस अन्तर्गत चाहिँ हामीले एउटा मेथडलाई पनि लिन सक्छौँ। एकदम मोस्ट पपुलर मेथड भनेको चाहिँ स्ट्रेट लाइन मेथड है। र यसरी स्ट्रेट लाइन मेथड युज गर्दाखेरि हामीले डिप्रिसिएसन कसरी काट्ने र यदि स्ट्रेट लाइन मेथड युज गरिसकेपछि यसका फाइदाहरू हुन्छ नि, कस्ता कस्ता फाइदाहरू चाहिँ हामीले पाउन सक्छौँ भनेर चाहिँ अब हामी हेर्न जाँदैछौँ है त। र हाम्रो रहेको छ आज स्ट्रेट लाइन मेथड है त। स्ट्रेट लाइन मेथड अफ डिप्रिसिएसनको कुरा आउँछ है त। Straight line method of the depreciation and with its advantage भनौँ न है, विथ इट्स एडभान्टेजेस अर्थात् यसको फाइदाहरू है त। एडभान्टेजेस आउने भयो। र यसरी स्ट्रेट लाइन मेथडको चाहिँ अब जुन हुन्छ नि डिप्रिसिएसन, त्यसको चाहिँ अब हामीले कसरी चाहिँ यसरी उयो काट्न सक्छौँ त भन्दा स्ट्रेट लाइन मेथड भनेपछि एकदम सिम्पल मेथड के है, जुनमा चाहिँ अब भ्यालु अफ the एसेटमा चाहिँ एकदमै सिम्पल तरिकाले चाहिँ रेगुलर रूपमा चाहिँ एउटै एमाउन्ट बराबरको चाहिँ डिप्रिसिएसन चाहिँ प्रत्येक वर्ष चाहिँ काट्ने गर्दछ। जस्तै भने मतलब पहिलो वर्षमा 10,000 डिप्रिसिएसन काट्यो भनेदेखि यसको लाइफ पिरियडसम्म नै भन्नु, यसको लाइफ चाहिँ 5 इयर्स थियो भनेदेखि 5 वर्षसम्म नै 10,000को दरले नै डिप्रिसिएसन चाहिँ पर एनम चाहिँ के गर्नुभयो त काट्ने भयो भनेदेखि यस्तो अवस्थामा चाहिँ यस्तो मेथडलाई हामी के भन्छौँ त डिप्रिसिएसन मेथड के अनुसार त भन्दा स्ट्रेट लाइन मेथड अनुसार चाहिँ डिप्रिसिएसन भन्ने कुरा चाहिँ यहाँ आउने भयो। अब मेन गरी अब विशेष गरी के हो भन्दाखेरि यो स्ट्रेट लाइन मेथड अनुसार चाहिँ हामीले कसरी अब रेट काट्ने, रेट निकाल्ने त भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। यो स्ट्रेट लाइन मेथड अनुसार हाम्रो के हुन्छ भन्दा यदि इफ है रेट दिएको बेला, यदि हामीलाई रेट दिएको बेलामा अब हाम्रो रेट is given, rate दिएको बेलामा हुन्छ नि डिप्रिसिएसन रेट दिएको बेलामा चाहिँ अब हामीले यो स्ट्रेट लाइन मेथड अनुसार चाहिँ कसरी उयो क्यालकुलेट गर्ने त, कसरी amount of the depreciation calculate गर्ने भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त। यसमा रहेको छ हाम्रो amount of depreciation है त। यसमा एमाउन्ट अफ डिप्रिसिएसन कसरी निकाल्ने भन्दा जुन हाम्रो ओरिजिनल कस्ट हुन्छ नि यो एसेटको हो, यो ओरिजिनल कस्ट अथवा ओरिजिनल भ्यालु भनिन्छ माइनस हाम्रो स्क्रैप भ्यालु हुन्छ है त। स्क्रैप भ्यालु माइनस गर्ने मल्टिप्लाई बाई हामीले रेट अफ the depreciation गर्छौँ है त। रेट अफ के हो त भन्दा डिप्रिसिएसनको चाहिँ कुरा आउने भयो, रेट अफ डिप्रिसिएसन भयो। हो यसरी चाहिँ हाम्रो एमाउन्ट अफ the depreciation चाहिँ आउने गर्दछ यदि चाहिँ रेट दिएको छ भनेदेखि। यो त एउटा केस भयो, तर अर्को केस रहेको छ जसमा चाहिँ यदि रेट नदिएको खण्डमा हामीले कसरी निकाल्ने भन्ने कुरा भयो त डिप्रिसिएसन है त। If rate is not given भन्ने कुरा भयो है। If rate is not given then हाम्रो एनुअल अथवा हाम्रो एमाउन्ट अफ डिप्रिसिएसन आउने गर्दछ ओरिजिनल कस्ट अथवा हामी यसमा चाहिँ भ्यालु लेखाउनु त है त, ओरिजिनल भ्यालु माइनस है स्क्रैप भ्यालु गऱ्यो भनेदेखि हाम्रो के आउने भयो त यसमा डिभाइड बाई। अब रेट त दिएको छैन, अब रेट नदिए पनि हाम्रो पक्कै पनि उयो त होला नि त है। रेट नदिए पनि के होला त हाम्रो यसमा भन्दा रेट नदिए पनि यसको पक्कै पनि हामीलाई दिएको होला के त भन्दा लाइफ सम्पत्ति, यो एसेटको चाहिँ सम्पत्ति, एसेटको चाहिँ सम्पत्ति भन्दा नि लाइफ के उसको चाहिँ कति पिरियडसम्म चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ, यसको लाइफ दिया होला हो, त्योले चाहिँ अब के गर्ने भन्दा डिभाइड गर्ने भन्ने कुरा भयो है। कि त लाइफ दिन्छ कि त रेट दिन्छ नि त, लाइफ अफ एसेट्स भन्ने कुरा भयो है। लाइफ अफ एसेट्सको अनुसार यो कुराहरू भयो कि हाम्रो यसमा चाहिँ लाइफ अफ एसेट्स आयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ।
जुन अब हामीलाई यो ओरिजिनल भ्यालु भने, ओरिजिनल भ्यालु भनेपछि अब के के कुरा पर्छ भन्ने कुरा अब एकपल्ट हामी यहाँ नोट जस्तो लेख्यौँ है त। यसलाई चाहिँ नोट डाउन गर्नु होला है त हजुरहरूले कपीमा। हियर के छ भन्दा जुन हाम्रो ओरिजिनल कस्ट छ नि, हो यो ओरिजिनल कस्ट भनेपछि हाम्रो अथवा ओरिजिनल भ्यालु भनेको के हो भन्दा ओरिजिनल भ्यालु इक्वल्स टु हाम्रो के हुन्छ भन्दा cost of transportation आउँछ, प्लस अरू के आउँछ त भन्दा इन्स्टलेसन पनि आउने गर्दछ। इन्स्टलेसन प्लस के आउँछ, इरेक्सन पनि आउने गर्दछ। सम्पत्तिसँग रिलेटेड खर्चहरू के, जुन हाम्रो किन्दाखेरिको खर्चहरू, इम्पोर्ट ड्युटिज एसेट्रा भन्ने कुरा रह्यो है त। यसरी चाहिँ हामीले छुट्टा छुट्टै र यसमा आउने भनेको त जुन हाम्रो एसेट किन्दाखेरि लागेको खर्च पनि एड हुन्छ नि त होइन। कस्ट अफ के भयो भन्दाखेरि एसेट्स अथवा purchase price of the assets भन्ने कुरा चाहिँ रहने गर्दछ यसमा चाहिँ है त। यी कुराहरू चाहिँ आउने भयो हाम्रो लगभग ओरिजिनल भ्यालु अन्तर्गत है। भनेपछि के आउने रहेछ भन्दाखेरि अब हामीले यस्ता कुराहरू चाहिँ हेऱ्यौँ जुन हाम्रो स्ट्रेट लाइन मेथड अनुसार चाहिँ हामीले क्यालकुलेट गर्नु पर्दाखेरि है त। भनेपछि के के रहेछ भन्दा हाम्रो straight line method of the depreciation with its advantage भनेको छ। सुरुमा चाहिँ यदि हाम्रो रेट चाहिँ दिएको छ भनेदेखि हाम्रो एमाउन्ट अफ डिप्रिसिएसन निकाल्ने फर्मुला भनेको original cost minus scrap value multiply by हाम्रो रेट अफ the depreciation. र नम्बर टूमा रहेको छ rate, if the rate is not given, यदि हामीलाई डिप्रिसिएसन रेट नदिएको खण्डमा हाम्रो के हुन्छ भन्दा एनुअल डिप्रिसिएसन हाम्रो original value minus scrap value हुन्छ divide by value of the assets. र अब हाम्रो ओरिजिनल भ्यालु अथवा ओरिजिनल कस्ट भनेको चाहिँ हाम्रो के हो भन्दा चाहिँ जुन हाम्रो सम्पत्ति किन्दाखेरि लागेको खर्च जस अन्तर्गत पर्ने भनेको यो पर्चेस प्राइस अथवा cost of the assets plus अरू के हुन्छ भन्दा चाहिँ अब हाम्रो ढुवानी खर्च त्योहरू पनि एड हुने भयो, plus installation plus erection plus import ड्युटिजहरू पनि हाम्रो चाहिँ आउने भयो यो हाम्रो कस्ट अन्तर्गत। यसरी भयो है त। र अब अर्को हाम्रो के छ त, ओरिजिनल भ्यालु भनेको डेफिनेसन त हामीलाई थाहा भयो, हाम्रो नर्मल थाहा हुनुपर्ने कुरा भयो। अब यसको एडभान्टेजेस है त, यसको एडभान्टेजेस चाहिँ के छ त, यसरी हामीले उयो युज गर्दाखेरि के युज गर्दाखेरि भन्दा यदि हामीले सिम्पल अथवा स्ट्रेट लाइन मेथड युज गरेर यदि डिप्रिसिएसन निकाल्छौँ भनेदेखि त्यस्तो अवस्थामा हामीलाई कस्तो टाइपको फाइदा हुन्छ भन्दाखेरि अब भनौँ न यो चाहिँ एकदमै बुझ्नको लागि सिम्पल रहेको छ, जसले पनि अब सानो सानो अथवा छोटो जानकारी भएको मानिसले पनि सजिलोसँग चाहिँ यसरी यो डिप्रिसिएसन कसरी काटेर रहेछ र उसले पनि काट्न सकिन्छ र बुझ्न पनि सकिन्छ र साथै यसलाई क्यालकुलेट गर्नको लागि पनि एकदमै सहज हुने गर्दछ है त। र यसलाई चाहिँ इजिली रूपमा चाहिँ हाम्रो ट्याक्स अथोरिटिजहरूले पनि बुझ्न सकिन्छ। र यसको भनौँ न यसरी स्ट्रेट लाइन मेथड अनुसार डिप्रिसिएसन काट्यो भनेदेखि त्यस्तो अवस्थामा के हुने भयो भन्दाखेरि हाम्रो यो एसेटको चाहिँ इस्टिमेटेड हुन्छ नि, अनुमानित यसको चाहिँ लाइफ चाहिँ कति हुन्छ भनेर चाहिँ डिटरमाइन गर्न सकिन्छ भन्ने कुरा रह्यो। र अर्को हाम्रो यहाँ रहेको छ जुन हाम्रो ब्यालेन्स सिटमा चाहिँ भनौँ न एसेटहरूलाई चाहिँ भ्यालुएसन गरेर प्रेजेन्ट गर्नको लागि चाहिँ सजिलो हुने गर्दछ है। यी कुराहरू चाहिँ हाम्रो सम्पूर्ण चाहिँ इम्पोर्टेन्ट रह्यो है त, इम्पोर्टेन्ट अथवा एडभान्टेजेस अन्तर्गत हाम्रो पर्यो है नि त। भनेपछि अब के भयो भन्दा हाम्रो एडभान्टेजेस है त। एडभान्टेजेस भनेपछि हाम्रो यसमा भनेको मतलब के हुने भयो त, एउटा इजी टु के हो भन्दाखेरि हाम्रो क्यालकुलेट है त। Easy to calculate and simple to understand है, एन्ड सिम्पल टु अन्डरस्ट्यान्ड भन्ने कुरा भयो है त, सिम्पल टु अन्डरस्ट्यान्ड। र त्यति मात्र नभएर अरू के छ भन्दाखेरि चाहिँ जुन हाम्रो ट्याक्स अथोरिटिजहरूले चाहिँ यसलाई चाहिँ के गर्नको लागि सहजता आउँछ भन्दाखेरि उनीहरूलाई चाहिँ बुझ्नको लागि हो नि त, यसलाई रिकगनाइज गर्नको लागि है। It is भनौँ न सजिलो पनि हुन्छ, तर यो जुन हाम्रो ट्याक्स अथोरिटिजहरूले चाहिँ यसलाई चाहिँ अलि भनौँ न बढी प्रिफर पनि गर्ने गर्दछ, अर्थात् recognize by the tax authority पनि भन्ने कुरा भयो है त। It is recognize by tax authorities है त, रिकगनाइज बाई ट्याक्स अथोरिटी। र अर्को इम्पोर्टेन्ट अन्तर्गत रहेको छ हाम्रो जुन के छ भन्दाखेरि यसरी स्ट्रेट लाइन मेथड युज गरेर यदि हामीले डिप्रिसिएसन काट्दैछौँ भन्दाखेरि हाम्रो यो लाइफ ठ्याक्क यो एसेटको लाइफ सकिँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि यसको कम्प्लिटली यसको भ्यालु जति पनि हुन्छ नि, ठ्याक्कै नै बराबर तरिकाले चाहिँ यसको भ्यालु चाहिँ के हुन्छ त, सकिन्छ भन्ने कुरा रहेको छ है त। Assets can be written down completely भन्ने कुरा भयो है त। Completely written down completely at the के भन्दा at the end of its life भन्ने कुरा भयो है त। र अर्को रहेको छ हाम्रो यसमा जुन हाम्रो के छ भन्दाखेरि ब्यालेन्स सिटमा अब यसलाई के गर्नुपर्ने भयो त, भनौँ न एभ्री इयरमा चाहिँ यसलाई देखाउनु पर्ने भयो नि त, हो त्यो कुरा पनि भयो है त। The valuation है, the valuation of depreciation है, the valuation of the डिप्रिसिएसनको कुरा आउने भयो यसमा। The valuation of the depreciation takes place के हुन्छ त, टेक्स प्लेस एभ्री इयर है, प्रत्येक वर्ष चाहिँ यसरी चाहिँ डिप्रिसिएसन आउने भयो है त। इन केमा भन्दा इन the balance sheet भन्ने कुरा भयो है, इन the balance sheet. र अर्को हाम्रो यसको महत्त्वपूर्ण रहेको छ, यसको महत्त्व अन्तर्गत एडभान्टेजेस अन्तर्गत जस्तै यसको अवस्थाबाट चाहिँ हामीले वर्किङ लाइफ हुन्छ नि यो एसेटको, हो यो वर्किङ लाइफको चाहिँ एसेटको चाहिँ वर्किङ लाइफ चाहिँ अब हामीले सहजै रूपमा चाहिँ के गर्न सक्छौँ त भन्दा क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा भयो है त। The working life of the assets है, the working life of the assets can be के हो भन्दा इस्टिमेटेड भन्ने कुरा रहेको छ है त। यी कुराहरू भयो हाम्रो एडभान्टेज अन्तर्गत। र एडभान्टेजेसमा अब हामी फेरि एकपल्ट हेरौँ। Easy to calculate and simple to understand. It is recognized by the tax authorities and the assets can be written down completely at the end of its life भन्ने कुरा भयो है। The valuation of the depreciation takes place every year in the balance sheet. And the another one advantage is के छ भन्दाखेरि यसमा the working life of the assets can be estimated है। जुन हाम्रो वर्किङ लाइफ अफ the एसेटको हुन्छ नि, एसेटको चाहिँ वर्किङ लाइफ चाहिँ हामीले के गर्न सक्छौँ त, इस्टिमेटेड गर्न चाहिँ सक्छौँ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। यी कुराहरू भयो। र यसैसँग सम्बन्धित अब हाम्रो अरू कन्सेप्टहरू पनि रहेको छ है। अब विशेष गरी भनौँ न जुन हाम्रो यहाँ मेथड त अब धेरै रहेको छ हामीले यसो डिप्रिसिएसन क्यालकुलेट गर्ने, जस्तै अब हाम्रो भनौँ न यहाँ रहेको छ सिङ्किङ अथवा डिप्रिसिएसन फन्ड मेथड अथवा हाम्रो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अथवा sinking fund investment account method बनाएर पनि हामीले गर्न सक्छौँ, डिप्रिसिएसन क्यालकुलेट गर्न सक्छौँ। र साथै त्यति मात्रै नभएर अब हामीले भनौँ न अब जस्तै डिप्रिसिएसन त अब रिटर्न डाउन भ्यालु मेथड अथवा हामीले अब के भन्न सक्छौँ यसलाई फिक्स्ड इन्स्टलेसन मेथड अनुसार पनि हामीले यसरी डिप्रिसिएसन चाहिँ हामीले निकाल्न सक्छौँ भन्ने कुरा भयो है त। यी कुराहरू आउँछ। र अब यी सबै अब हाम्रो जुन फर्मुलाहरू चाहिँ अब कसरी युज गर्ने होला भनेर चाहिँ अब फर्मुला मात्रै भन्दा पनि है अब हामीले हिसाब गरेर नै अब हेरौँ न, अब यो भन्ने बेला कस्तो फर्मेट युज गर्ने, कुन फर्मुला युज गर्ने है त, यो कुरा भयो। र अब आजलाई चाहिँ यति नै गर्नु जस्तो छ है। हामी नेक्स्ट पार्टमा चाहिँ हामी सल्युसनहरू गर्छौँ है त। र त्यसै सँगसँगै त्यो सल्युसन गर्दै गर्दै हामी चाहिँ जुन अरू हाम्रो कन्सेप्टहरू जस्तै हाम्रो डिप्रिसिएसन फन्ड अथवा सिङ्किङ फन्ड अकाउन्ट मेथड अनुसार क्यालकुलेट गर्ने डिप्रिसिएसनहरू र साथै हाम्रो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट छ है, इन्भेस्टमेन्ट अथवा हाम्रो सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट पनि हामी गर्छौँ है त। र अर्को हाम्रो यो इस्टिमेटेड भनौँ न फिक्स्ड इन्स्टलमेन्ट मेथड अनुसार र अब हामी स्ट्रेट लाइन मेथडबाट पनि अब अरू अरू हामी हिसाबहरू गर्छौँ है त। ल आजलाई यति नै गरौँ। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त है। र केही क्वेरिज भए कमेन्ट सेक्सनमा राख्नु होला। र आजलाई चाहिँ हामी यति नै गरौँ है त। ल